ल हामी चाहिँ आज अब एकछिनमा घान्द्रुक निक्लिन लागेको। तलबाट चाहिँ बाबा, मम्मी, कल्पना र कपुल आउँदैछ ट्याक्सीमा। अनि यहाँबाट दिदी, म, भेना हामी 7जना छौँ। समय अलिक बढी भयो अनि यो समयको सदुपयोग गरौँ भनेर यो पुरानो फोटोहरू हेरौँ भनेर स्याउ किन्ने रे। अनि हाम्रो कपुल हिरो दिदीहरू पनि आइपुग्नु लाग्यो अरे। अब चाहिँ जिप रिजर्भ गर्नतिर लागौँ है त।
फेरि स्याउरो त्यो ठाउँमा र चुरुम्बोले आएको
अब चाहिँ ए त्यो जाली भएको भएर होला नि। ल हाम्रो चाहिँ घान्द्रुकको यात्रा सुरु भयो है त।
ठिकैको छ है। कालो स्याउ लिएर हुन्थ्यो नि बरु,
हाम्रो स्कर्पियोको नयाँ गुरुजी आजको
कालो स्याउ नरहेछ, सानो कालो स्याउ।
स्याउ त मम्मीले किनिसकेछ।
होइन यस्तो किन रहेछ, कालो नरहेछ।
कालो परेको पाएन। गोजी आएर
कति बजी हिँड्यौ?
ए यताबाट जाने, हामीले त अस्ति दिन जाँदा त त्यो सरङकोटतिरबाट लैदिएको थियो कि दुईचोटि नै।
12
त्यताको बाटो ठिक थिएन नि त। ए यताको बाटो बन्ने बेला हो।
ए ए ओके ओके।
कति बज्यो बाबु?
हजुर अहिले ट्याक्कै 12 बजेर 8 मिनट भयो।
12-5
घान्द्रुकको यात्रा सुरु भयो। यहाँ म, यो नाक भएको, यता हाम्रो दिदी, उहाँ हाम्रो दिदी गुरुङ,
यहाँ म गोरी गुरुङ।
हाम्रो आमा
आउँछ।
मेलपे छ्यावले आमा पछाडि।
छाबले आमा आसाउले आमा खन्डर मोर
त्यो छैन भनेर के पछाडि बाबा, कपुल, भेना, अगाडि कल्पना र गुरुजी।
कल्पना नि गुइथे,
के रे?
कल्पना नि गुइथे।
अगाडि कल्पना गुइठे छोरी खोले हुन्छ कि अलिकति खुला
तिहार लाग्यो नि त फेरि।
के रहेछ अरे।
अहिले त नि रेट बढी लिन पाएन नि त।
अलिक सस्तो छ भनेको होइन?
के सुरु सुरुमा चाहिँ महँगो गरे, पछि त रेट महँगो नलिने भनेर महानगरले तोकिदियो नि त।
ए च्याङ्रा अझै पनि बाँकी छ रे। ए तिहारको लागि अहिले चाहिँ हेम्जा आइपुग्यो रहेछ।
छैन।
सालाहरूको इज्जत राख्नलाई मैले
कति बज्यो सङ्गलबाट?
पैसा
केही भन्नु छ बाबा त्यसमा?
सालाहरूको इज्जत राख्नलाई गाह्रो छ।
खालि पैसा नजान्ने लाग्ने भनेर
अलिकति ए मङ्खु भनेर इङ्ग्लिस पनि जान्थ्यो नि पहिला त।
गर्मी भएको हो।
होइन कि मैले यसो एक दुईवटा भिडियोहरू पनि कहिले कहिले बनाऊँ भनेर हो कि। गाली खानुभन्दा बरु चुप्प लाएर सुतिएपछि
अहिले हामीले गाली गरेको भन्दा मौका परेन गफ गर्ने भएर
आँधीको चाहिँ
अरे छैन हो।
अहिले चाहिँ काँडे आइपुग्यो। काँडे खिच्छु भनेको त ऊ भइसकेछ।
यहाँ त प्याक हुन्छ।
के हो
हो फेरि टिबैको आयोलाई
टिमेक आएछ फेरि घान्द्रुक हेरेर अर्को जिपमा फर्किउँला नि तल।
आइहाल ल छकेरी मामा।
यो चाहिँ बिरेठाटी हो भाइ।
होइन
ए अलि आइपुगेको छैन।
अब
खाना ठाउँहरू यो
यहाँबाट उता पुल आउँछ होइन अब एउटा
यहाँबाट हो धम्पु जाने।
धम्पु सेलोमा त घान्द्रुक
आजी किन फर्केर फरक्कै फर्किदी
घरै जाम भयो। फेरि फर्काइदिए फरक्कै।
उता बाटो बिग्रेछ अरे क्या, त्यही भएर हो।
आइङम छाइपट्टि घुम्दिर
छुइन फर्केर होला।
के अरे टिउ टिउ भिलो खाइएर टिउना तो
प्रोफेसर यामा न त खाया।
खनिनको फानाकले फर्केर
ल बिरेठाटी आइपुगेछ मम्मी।
मलाई नाच्ने गीत आयो।
ल ल ल ल।
फुत्ता झरी रे पलेको दिनले कहाँ लिएर हेवा तैरे
अब भोलि नाच्नु पार्टीमा त्यो यत्रो हलमा मान्छे यति यति हुन्छ, त्यही पनि हात त बच्चा छ, हात त छ ठुलो मान्छे। फेरि नाच्नु गरी चाहिँ थाहा चुलै पनि पले हात होला त, जिउ मात्रै होला नि।
मैले आज त दिलाई त मैले आज थपक्कले पाउँडे धुले सेदिने हो।
गोपालमै आमा धुले
के हो बाउडे भन्ने फेरि? कोही बामपट्टा कोही बाउरे के हो?
बाउडे भन्ने थपक्क परेर नाच्छ के
ए
बाउडे भने गीत त होइन।
त्यो होइन बाउडे चढा थियो के त्यो एक ठाउँमा खाट फाल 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 भइरहेको छ नि नउडिकन।
चरा के।
के भनेर मैले बिरेठाटी तपाईँ ट्रेकिङ गर्दै यता त्यता
बिरेठाटी यतातिर पो हो।
यता घान्द्रुङ, यता के अरे पुन हिल घोरेपानी जाने बाटो यता।
म के अरे घोरेपानी पुन हिल त्यतातिर पैदल पनि हिँडेछ।
यी पैदल कति राम्रो राम्रो कपडा लान्छ।
बाजेहरूले चाहिँ नाति भन्छ के अरे। त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै
त्यो नेपाल आदिराज्य भयो।
अहिले त छिटै पनि छ के अरे।
होटलमा
ढिलो नगरिकन छिट्टो गरिदिनु भन्दैछ हाम्रो गुरु भाइले।
धेरै नभुल्नु भन्नु खोजेको कि।
यतैबाट झर्नु मम्मी। ल छोड्नु, म आउँछु।
बाटो चाकको
ऐया सार्दी खोला रे। ल
ए
तो त हो दाइ,
कति मजा आयो यहाँ।
तो चाहिँ हो, तो थु हो 10 मिनट रे।
कति राम्रो है खोला। के छ र खानेकुरा?
यहाँ खुर्सानी छ।
आमा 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 ए के के रहेछ र खानेकुरा? खाजा के छ र? चटपट छ। खाजा के छ? के अरे के खान्छ?
ल आउनु बस्नु, खानेकुरा उसो गरौँ। ल
छिटो गरेर जाने होला मोमोसँग। खान्न त अलिअलि।
नानी त रहेछौ हाम्रै दुवाले, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइत मावले, नानी त रहेछौ हाम्रै। This is चटपट टाइम। ल मम्मी यता बस्नु,
पानीहरू भएछ?
गाडीमै होला नि पानी
पानी त ल्याएको त धेरै छ यिनीहरू। दुई कति छ हाम्रो त्यहाँ? तिनवटा ल्याएको।
बच्यो भने उता उस गरिदिनु हुन्छ, किन्नु न। खासै खानेकुरा केही नरहेछ, चटपट र मोमो मात्र रहेछ। चटपट मोमो खाइयो अब खाने।
खान्छ।
दिदी जानुपर्ने पहिला है।
दिदी त गयो।
ए म
खानु मिठो भयो पानी
मेरो ज्याकेट कता छ?
ए आइया मोमो त मिठो थियो
ए बिस्तारै गर्नु,
एकचोटि खाएर गयो मान्छे फर्केर फेरि आएर खाएर जान्छ।
हो चटपट त कति नमिठो हो,
अनि भनेकै थियो त मसला छैन भनेर। अनि
नुन मात्रै जस्ता।
त्यो त चाउचाउलो घोलेर
होइन भनेको थिएँ नि होइन।
अमिलो त हाल्नुपर्छ, अमिलो प्याज केही नहालेको के मसला पराइजाओस्।
ल भयो होला भाइ।
तिनीहरूलाई सुझाउ, तिनीहरूलाई सुझाउ दिइरह न लेखेर।
चट्ट लाएर
हामी
म त खान्न। ल हेर्नुहोस् नेपाल सरकार
शेरबहादुर देउवाको पैसा जलाइदिनु
त्यो शेरबहादुरको देउवाको पैसाले यति पिचहरू गरिदियो।
लिएर हिँड्दा त हो साँचो लाएर कान बाहेक गाडी जसरी।
रमाइलो हुने क्या है, आफ्नो साथीहरू लाइन लाएर राम्रो लिएर
ल धुवाँ धुलो लड्दै पड्दै गएर कि भनेको फोनै उठाएन, होटलको नाम पनि थाहा भएन के।
कहाँ भन्छ
लड्दै पड्दै धुवाँ धुलो गर्दै आइयो। ए अँ मेरो कल्पना आइपुग्यो।
ब्याग झिक्यो।
अब चाहिँ यो घान्द्रुकको बस पार्क, ट्याक्सी पार्क के हो, बस स्ट्यान्ड ट्याक्सी। ए होइन वहीँ उसमै दिएको भए भेना, म त झस्याङ्ग बनाइदिएको गाँठे,
ए
तैँले बिया
वहीँ दिएर
वहीँ उसमै दिएर आएको के। ल अब चाहिँ बस्ने ठाउँ खोजौँ।
उता होला नि, उताबाट अफिस गरौँ न खोजौँ ल।
खोइ तपाईँहरू पनि अस्ति नै आएको, कताबाट हो जाने? अब होइन मम्मीले कता बसौँ भन्दै थियो त, एकछिन कसले हो?
उताबाट त गाउँ होला नि दिदी। तर यसरी आएको थियो त।
ल होइन उ त्यतै जाउँ ल।
गाडी जाने बाटो यता भन्नु,
यता कताबाट आएको आउने रे?
ए आयो, गऱ्यो गऱ्यो शान्ताले फोन।
चटपट बनाउँदैछु भनिदिन्थे। त्यो भएको होला नि गाउँ, त्यो त बाजेहरूले भनेको।
ए शान्ता के छ हालखबर?
हामी यहाँ पार्कमा हो भन्नु,
म त शान्ताले किन फोनै उठाउँदैन भन्ने गाँठे। हामी घान्द्रुकमा हो गाँठे,
हामी साह्रै बिचल्ली भयो
यहाँ घान्द्रुकको भर्खरै उसमा आइपुग्यो नि हामी पार्कमा।
पार्कमा।
बस पार्क,
अँ यहाँ यो बस पार्कमा के, बस पार्क भन्ने के, अब यो के पार्क भन्ने।
बस पार्कै हो।
शान्तासँग पनि कुरा भयो, शान्ताको बिएस होटलमा जाँदै गल्ली नम्बर स्ट्रिट नम्बर 3 रे भेना, शान्ताको होटलतिर जाँदै है। चाँडै खोसे तो त हो
ओ बाउ भोडा सर्ने आमालाई रे अझै
छ। मम्मीलाई लट्ठी टेकेको त बुढी भयो जस्तो देखेको रहेछ।
आमालाई चढाउने भएको छ।
अनि को रामको भन्ले बजामा जस्तै देखेको फुपूलाई त।
आफूहरू भने अहिलेसम्म बुढी बसेन भन्छ, बाहुनहरू देख्यो भने बाजे भन्छ।
यहाँ त हुँदो रहेछ
के घोल्टाप्रे रे।
यो।
हाम्रो भेना चाहिँ सधैँको जस्तो अगाडि हिँड्ने भने कहाँ पुगिसक्नु भएको नि?
गाई थियो नि भेना त होइन है।
छिटो आइज।
मैले त दिल्लीको त।
ए के हो र झोला? तिमी हामी यसरी भेट भएको दिन।
तेरो थोप्रो देखा छ?
Not my थोप्रा।
त्यो ढुङ्गा त खुइले जस्तो लाग्यो है म त।
किन तपाईँहरू आउँदै नखुलेको थियो?
हाम्रो घर त्यो कम्पाउन्डमा खुइले जस्तो लाग्यो।
अझै माथि रे।
होइन 15 मिनट जति लाग्छ भने ठिकै छ कपाल।
माथि गयो तल देखिन्छ क्या,
माथि गएको राम्रो कि, किनभने जति माथि गयो उति राम्रो देख्छ, अनि भोलि बिहानलाई पनि सजिलो हुन्छ नि।
जति माथि गयो उति राम्रो देखिन्छ क्या।
यता जानु भयो के अरे?
ए अहिले चक्कर लाग्यो भने गाह्रो गाँठे।
हान्छ त्यो त भोलि पर्सि यस्तो फुल फुलिरहेको छ।
तल्लो गाउँ चौतारी स्थान 2078 माघ घान्द्रुङ। कति राम्रो राम्रो बनाएको थियो यस्तो के नमुना देखाउने हो नि त गाउँमा त, यस्तो राम्रो बनाएको।
जे होस् अलिकति मम्मीलाई गाह्रो हुने हो, नत्र त घान्द्रुक आए जस्तै भन्छ। अघि बाटो चाहिँ मन परेन पटक्कै गाडीको त घाक्लाक्रा घक्लक।
त्यस्तै हो सिक्ली।
यात्रा जारी छ उकालोको।
होइन होइन।
अब हामी पनि मम्मीकै स्पिडमा हिँड्दाखेरि चाहिँ ठिकै हुँदो रहेछ।
यहाँ त कति धेरै छ है झन्।
अहिले हाम्रो भेना चाहिँ ऊ त्यहाँ पुगेर कुरिराख्नु भएको रहेछ।
भेनाले भनेपछि त्यतै होला नि।
पुरानो घरहरू त्यो है, त्यो होइन पुरानो घरहरू।
अहिलेको दाइ जस्तो के।
ढौरेली
अच्छा गो के हो नि नानुको नाम? तिमी त कस्तो क्युट है,
आफ्नो हरियो।
कस्तो क्युट बेबी हो।
त बोल्दैन कि
बोल्दैन।
ल तँ
ल याले तरे।
सुटिङ गर्दैछ नानीहरूले।
के अरे त्यो गुरुङ युनिफर्महरू लगाएर ट्याक्क उ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ।
ढलानहरू यो ढुङ्गा चाहिँ कति राम्रो मलाई
ऊ मात्रै छेर दिउँ मलाई मिठो खालि
ढुङ्गा
नि
यहाँ ढुङ्गा राम्रो पाइने कि त्यो हेर बनाउने भनेको थिएँ मैले
सरले
बाको धोका नि कति धेरै हो।
अलिकति।
ए बाबाको धोका त कहिले पुरा हुने होला हजुर?
बजे मलाई खानामा धोका पुगेको थिएन, हाम्रो बालाई यसो बनाउने धोका नपुग्ने।
जहाँ गयो त्यही देख्छ अनि गाँठे है, त्यही बनाउन मन लाग्छ।
अहिले त गाउँै हो फेरि जे पनि।
पहिला घोडामा चढेर पठाइदिनु पऱ्यो।
यस्तोमा त उठाउनु पाउनु भएन।
यसो त हुन्न।
फेरि मम्मी पनि
श्रीनगरमा झन् हामीहरू
आयो गाँठे
ए साँच्चै मम्मीलाई त पठाइदिनु पर्छ क्या गाँठे?
त्यो गाउँ यसरी जान्थ्यो के अरे, अनि हेरिरहेको थियौँ हामीले, सिमेन्ट बोकेर आएछ बिचरा।
फेरि हेर्थ्यो है हामीले यस्तो घोडा
त्यहाँमा खेती
गुड, स्याबास।
कति सजिलो नि हिँडेको त नि है।
यो 100 किलो त बोक्दो रहेछ यिनीहरूले, 50-50 को।
ले भयो
यति तगडा हेर खुट्टा लगाएर, यो खुट्टाले त खोइ खाएको हो नि।
पहिला हामीले
पहिला त हामी ऊ पनि खेल्थ्यौँ नि त, राजाको घोडा आयो बाटो छोड छोड भन्ने। ए खच्चड हो?
मैले नि घोडा भने खच्चड भन्दै।
ए
घोडा खच्चर त एउटै भन्छ हामी फेरि।
हजुर,
फेरि महँगो पऱ्यो होला।
यता त भन्नै भन्छ नि त, हामी त्यो गाउँ गाउँ
टाढा पानी माथि
कति राम्रो
कारिगर पनि चाहियो नि त फेरि यस्तो बनाउने है।
है
आजकल पनि जमाना पनि त्यस्तो
हो, यो मात्रै पायो भने
बाबाले म परिचय गरिसक्यो अब।
परिचय
ल
गाउँ बनाउने हो।
अब बाबाले मेरो 3टा छोरा छ, एउटा छोरी छ, ऊ त्यही हो।
छोरी त कहिले नि भन्नु।
कति राम्रो फुल हो।
हो। त्यस्तो घरमा बसेको आयु पनि गर्छ
आइ पर्छ रे।
घरमा।
ल अब चाहिँ यहाँबाट लेफ्टतिर जाने रहेछ शान्ताको होटल चाहिँ, ट्याक्क लाएर यहाँ बोर्ड रहेछ बिएस होटल घान्द्रुक 10 काजी चोक भन्दो रहेछ है। सो
झन्डा पानी खाला
त्यस्तो हाइटमा भन्ने
हाइट त छैन हो, माथि चिया बगानहरू छ।
अझै माथि छ, हाइट।
गाह्रो पर्दैन, बिस्तारै हिँड्नु न।
गइन्छ।
ल शान्ताको होटल पनि आइपुग्यो। माथिबाट शान्ताले बोलाइसक्यो ऊ माथिबाट। खुसी लाग्यो शान्तालाई कमसेकम पनि 30 वर्षपछि भेटेको होला हो। 30 नभए पनि 25-26 वर्ष त होला। ल ऊ माथि शान्ता चाहिँ ट्याक्क हामीलाई स्वागत गर्न बसिराखेको रहेछ है।
आज मौसम हो।
आइपुग्यो है BS hotel. Okay nice view.
त्यो डाँडामा त चिनौती जस्तो
ट्याक्कै यस्तो हो नि त, ट्याक्कै डाँडामा बसेर। बिहान फोन त गरेको थिएँ, त्यसो कर्मचारी मान्छे काम छ अरे। मनोज चाहिँ आज आउँदैछ काठमाडौँबाट। त्यही त नि। ल Shanta, nice to see you, नमस्ते नमस्ते। ल 25-26 वर्षपछि भेट भएको शान्तलाई ल एकदम खुसी लाग्यो। ल अनि लकिली शान्तकै होटलमा हो छोरा त हो, मेरो भाइको छोरा हो के।
होइन नमस्ते।
मेरो बुहारी हो है, भाइ बुहारी।
बुहारी बुहारी कान्छी।
ढुङ्गाको छप्पनी आरपानीको दादा हो म पनि भनेर गीत गाउँथेँ पहिला मैले।
यो चाहिँ हाम्रो पुर्खेली घर भयो क्या।
यो घर पनि राखेर कति राम्रो है।
मनिकाको बाउ रहेछ।
मनिकाको बाबु छ त्यही भएर।
कसरी बस्ने हो नि?
यसो तिनटै लिम्की क्या हो, भरे गफसफ गरेर अनि लाग्दै रास्तामा सुत्ने बेला जानु न।
भेटमै जित्छु।
ल
1.5 घन्टा 1 घन्टा चाहिँ सुत्यो होला जिपमा।
Nice view. La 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 la.
जाडो भयो, ज्याकेट लाउनु पर्छ।
मलाई त शीतलो भएछ, तपाईँहरूलाई यस्तो जाडो भएको
यहाँ नि भँयारीले गोटा भनेर यस्तो प्लास्टिक हालेर रहेछ है, हाम्रो घरको यस्तो हाल्नुपर्छ।
ल।
भँयारीले गोटाको
हाइटमा त्यो बादलको मुनितिर यो सेतो घर छ त, सेतो घर देखेछ।
ए ससुरा बा मलाई साली मन
मजाले म त यो चिमेटी होला यिनीहरूको, यो च्यान डाँडा होला यो कि यो
मन्दिर भएको
पर्यो।
मन्दिर हो क्या, यो च्यान डाँडा रहेछ जस्तो लाग्यो।
भ्यू चाहिँ, भ्यूको लागि चाहिँ दामी रहेछ। ल के हो, सुन्न त सुनेको।
घोडा लड्ने मृग जस्तै हुन्छ, ठुलो मृगभन्दा ठुलो हुन्छ कि
ए अँ
घोडा होला, घोडा जस्तो होला नि, नामै घोडा घोडा जस्तो होला कि।
होइन? त्यो त त्यो के अरे ढुङ्गामा त्यो भिरभिर पनि हिँड्छ त्यो त।
यहाँ चाहिँ प्लेटले हुन्छ कि प्लेट छ नि उहाँ त, प्लेट छ नि त, 6 इन्चीको प्लेट हो कि, त्यसमा लगाउने कि त्यो के अरे उसमा
ठुलै र ठुलो ठुलो नि पाउँछ कि
हुन्छ हुन्छ, त्यो लामो खालको लानुपर्छ क्या, त्यो मैले देखेको छु।
लामो खालको, त्यसलाई साइज हेरेर लानुपर्छ कि।
अँ
त्यसो एकछिनलाई मात्रै क्या हल्का
चिया साई कफीहरू यस्तो खाऊ,
चिया भन्यो नि, तातो पानी
तातो परेर चियाहरू हो, त्यो चिनी हालिदियो।
चप्पलै ल्याएन।
ए एउटा कम आयो।
अरे छत्तले सुगर वाले चिनी आचौ दिया चिनी
कफीमा त हुन्न के,
कहिले कहिले त अलिअलि त केही पनि हुन्न कि मम्मी, कति साह्रो बोलेको गाँठे, हे भगवान् जिन्दगानी।
हो त, कफीमा त केही हुन्न के। त्यसमा तैँले भनेको ठिकै हो के अरे।
नसोध।
खैमा खामा चिनी आछ के त अन्त।
तलको बुढाबुढी कति राम्रो मिलेर बसेछ है, राम्रो मिलेर बसेछ बुढाबुढी।
कता गयो
ल साँझको 6 बजे रहेछ यहाँ बसेर गफ गर्दा गर्दा।
ड्रिङ्क सुरु अब हो।
अनि ऊ त्यहाँ ए बाबाहरूको ड्रिङ्क पनि सुरु भइसक्यो भेनाको यो।
भेना
म चाहिँ त्यो अँधेरोमा अलिअलि हिमालहरू दामी टल्किराखेको रहेछ, त्यो यसो हेर्नु आँटेको।
सलाद खान
हिमाल जस्तै अटाउँदैछ टाढा टाढा कता हिँडेको हो। ए साँझको हिमाल दामी देखिएछ। ल कता हिँडेको हो बिजुली बालेर। ल रातिको हिमाल चाहिँ दामी देखिँदो रहेछ। ल घान्द्रुकको नाइट सिन। त्यो हो माछापुच्छ्रे र यो हो माछापुच्छ्रे भन्दैछ नि त गाँठे।
जान्दैन क्या अहिले।
कता हिँडेको हो बिजुली बालेर।
ए कान्छा त श्रेष्ठ ल्याएर ल।
त्यो तपाईँले हो कि होइन तिनीहरूले दिए।
भेनाले त आफै बनाएर लिएर आयो क्या हो, आफै बनाएर लिएर आयो क्या सलाद त।
खोइ दिनु नि त अनि आमालाई भिडियो गर्ने बेलामा खुवाइदिनु अलिकति।
म दिन्न, म त दिन्न।
खोइ बौद्धि बसी छुइ बाउ
मिठो रहेछ। ए ल जाऊ,
मिठो हुन्छ क्या यो त, गोर्खा स्टोन जस्तो होइन।
चुत्तम नले
ए गर्नु न, तिमी वाइन खान्छौ होला नि है?
यो तिर्चना हुने रहेछ। भयो
खा खा
भयो भन्नाले अप्ठ्यारो लागेर कि साँच्चीको खान्न हो?
खा खा।
रक्सी त
वाइन चाहिँ खाइदिन्छ अलिकति।
एक गिलास ल्याऊँ है त त्यसो भने,
दिदीले नि खान्छ है।
खाऊ क्या दिदी, तिमीहरू दुईजना, तिमीहरू दुईजनाले खाऊ।
म त भयो। म त जाडो भयो कि
दिदीलाई त मैले बियरको चाहिँ दिएँ।
दुइटैले खानु त एक एक गिलास ल्याऊँ है।
भोक लाग्दो मात्रै हो।
आशा खै भन्दो रहेछ कि के हो त्यसो भन्ने भन्छ मैले।
ल खाना खाने बेला भयो, टक्कै ल चियर्स एभ्री वान।
डिनर टाइम है।
फर्निचर त पुरै दाउरोको यहाँ,
हजुर सिसाको
यो वरिपरि देखेको सबै दाउरोको पनि।
हरबाला नपरेर ढुङ्गा नि हेरे, ढुङ्गा पेरी मन परेर हेरे पेरी
सबै मान्छेले छडमा छड चाहिँ मान्छेले बोल्छ।
है घान्द्रुकको ओहो जता हेऱ्यो त्यतै यस्तो रहेछ नि त। यो हामीहरू बसेको ठाउँमा चाहिँ यत्तिको भइरहेछ। ओ ए जताततै आगो बाल्दै यो ऊ रहेछ नि त है। नाइट सट राम्रो खिच्दो रहेछ यार यो क्यामेराले। ल बाबाले त उहाँदेखि भऱ्याट्ट गरेर पार्दैछ आँखा।
पार्नुमा लाडु त गरेछ कि है बाबा त।
सुनेको भए त्यहाँ कता आएर झन्।
नाइट सट ट्राई मात्र गरेको, राम्रो खिच्दो रहेछ। बुझ्यो बुझ्यो।
यस
पुरै हेरिसकेको मम्मीलाई हो, मम्मी र बाबालाई हो क्या, ए बाबालाई कि मम्मीलाई।
म त यस्तो दामी देखेको 5 बजे।
शुभ बिहानी फ्रम घान्द्रुक है। अब उठेर नुहाइधुवाइ गरेर निक्लिहालियो हिमाल हेर्नलाई। आज चाहिँ खासै खुलेन हिमाल, बिहानदेखि हेरेको हेरै छ, यति नै खुलेको रे। अब घान्द्रुकको बिहानीको दृश्य सबै अब हिमालय हेर्न आएको त नि हेर्नु न, अब सबैजना बिचरा आफ्नो आफ्नो कौसीमा बसेर छतमा बसेर हिमाल त हेर्न निक्लेको छ। ठिक्कै बेला पनि भएर चाहिँ क्या हुन त, तर आज चाहिँ त्यति राम्रो खुलेन जति खुल्नुपर्ने हो। ल यताबाट पनि हेरौँ हिमालको दृश्य।
आउँदा बाहिर आइहाल्छ।
फाटुमै जर त्यहाँ हेरेको फाटो छ।
त्यहीँ वरिपरि
चाहिँ ब्रेकफास्ट खान जाऊँ ल, ल आउनु।
नुन
हजुर
खाना मात्रै देखाएको ठिकै छ त भन्छ।
शान्ताको उसबाट चाहिँ बिदा भयो है त।
बाई बाई ल बाई बाई
ल शान्ता है, ल बाई बाई, ल हुन्छ हजुर, ल हस्, ल ल शान्ता है, ल बाई,
ल बाई बाई ल राम्रोसँग है।
ल लागियो, ल thank you, लागियो। हामी पनि अब बिस्तारै।
के
म त नवीन भन्ने सुनेको फेरि धुर्बे आएछ कि भनेर।
ध्रुवे आयो भने त के छो ध्रुवे दाइ भन्न त हुन्थ्यो नि गाँठे। अँ ल भाइ तँ लैदिउँ र नआएको र
घाम होइन यति
मजाले तातो भइहाल्दो रहेछ। अनि त्यहाँबाट पिस पिस निकाल्ने हो। यस्तो ढुङ्गा पाइने जग्गा रहेछ कि यो हुनु पर्थ्यो नि, हाम्रोमा पाइन्न कि।
ओछे जति नाराले त तोलो हो र।
पोस्टिङ हो नि।
अब रोसे मी मै बेस छ्यावक यहीँ त धे छेकर न।
गाउँ गाउँ पठाइन्छ।
पुलिसहरू पनि त्यही त हो नि।
सबैको त्यही, जस्तो अशोक छ नि कर्मचारी, त्यो पनि उयो जस्तै तिनीहरू पनि।
आर्मी सार्मी सबै त्यही हो। अनि
त्यसलाई त एकबार सुदूरपश्चिम वा बिहान टाढा पठाइदिनु, 3 साल गरेर आएको नि त्यो।
यो त ठिकै हो।
तर होइन अनेस्टली भन्नुपर्दा त सबैलाई पुऱ्याउनु पर्ने हो, तर रोसेमी मै भिसम खाना पाउने ठाउँमा मात्र
बोर्डरमा।
तर होइन अनेस्टली भन्नुपर्दा त सबैलाई पुऱ्याउनु पर्ने हो, तर रोसेमी मै भिसम खाना पाउने ठाउँमा मात्र। यहाँ चाहिँ दसैँको पिङ अझै पनि बाँकी रहेछ। यहाँ बाबुहरू चाहिँ दसैँको पिङहरू खेल्दै रहेछ। यो यसो हेरौँ है त गएर। ल हिमाल जस्तै अटै क्या हो गाँठे। ल है ल सर र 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 ल हिमालको छेउमा पिङ खेल्ने हो भने आउनुहोस् है तपाईँहरू पनि। होइट हजुर। ए ल हाम्रो भाइरल भाइ, ल तिमी भाइरल हुने हो नहुने? ल अब भाइरल बना न उहाँ त्यो पात प्वाट्ट भइज होला क्या भेना। यस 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 ल कपुलको पालो सर र र र चाचा हुई गर्ने है। चाहिँ यहाँ बसिराख्नु भएको छ, तर अँध्यारोले गर्दा त्यसै गोरो मान्छेहरू अँध्यारोमा बसेपछि त झन् कति गोरो देखिने हो आठे।
दर्शकहरू वेटिङमा पालो कुर्दै हो।
टोपी भन्दा नि
ल घान्द्रुकको बस पार्क नै भन्ने कि अब यो के भन्छ अरे स्कर्पियो पार्क भन्ने जिप पार्क ठ्याक्कै आइपुग्यो। बस पनि टन्नै रहेछ, जति भने नि पाइँदो रहेछ। देखिया यदि तोताउँ हुँदै कमसेकम एउटा जिप त पाइएला नि।
अब निक्लिहाल्यो नि भयो नि त होइन।
अब निक्लिहाल्ने हो। अब चाहिँ गाडीमा बसेर सर र र र र त अलि भएन, घचेर घुचेक हुँदै जानु पऱ्यो।
त उता बस्छ कि कता यहाँ उता बस्छ?
हरिचोकसम्म हो तपाईँहरू?
हजुर कि तलै पुर्याइदिनुहुन्छ?
500 रुपियाँ थोकै त पुऱ्याइन्छ।
गुरुङ हो कि मगर?
गुरुङ हो।
ए
के जस्तो देख्छ तपाईँले?
त्यही भएर रक्सी नखाइ आउँदैन जाँगर, कसले भन्छ गुरुङ
तपाईँहरू चोकमा गएर सुरोट आउँछ होला
तल ओह्रालो।
रविन्द्र म बजारतिर जान्छु।
9 बजे अब
होइन खाना त खानु पऱ्यो नि।
ए हुन्छ हुन्छ।
9 बजेर हिँड्दैछ हामी।
आँधीको जिल्ला लाग्यो अब घान्द्रुकबाट पोखरातर्फ है। सर र गरेर बाटो चाहिँ
बेहेर चल्छ।
त्यहाँ रहेछ कुल्ली क्या त धुलै धुलो भएको कुल्ली क्या खान पाइयो। ल बिरे ठाँटी आइएछ।
हामी उता अस्ति नै त्यो जम्पिङ हान जाँदाखेरि कुल्ली रोटी त कति मिठो, भर्खरै तातो तातै।
कुसमा
उयहीँ माथि हो।
ए माथि।
ए नयाँ पुलमा
यो गाडी गोलाइ आउने जग्गामा गएको।
यो चुक्या छुइन खला।
यहीँ हो नि।
अस्ति त्यहाँबाट झारेको
अहिले उता गएको नि, यो तल आयो।
यो तल
नाता नातिनी त बोलाउनु हुँदैन कि छोरा ज्वाइँसँग।
नौटाढा आइगयो होइन?
यही हो।
ए यही हो।
गाडीले हानेर
हेम्जाको चोक हेम्जा
गरिमा भने युकेको अहिले युकेको लाउरे बुढी।
गिबिना होला।
को?
गिबिना मगर के?
ए गिबिना मगर छ्या गरिमा भन्यो। ल घान्द्रुकबाट पनि आइयो हाम्रो भाइको जिपमा। अब यहाँ मन्त्र थकाली रेस्टुरेन्टमा ढिँडो खान जाने रे। ल
वा वा।
मलाई त कति आएको।
ल हामी चाहिँ खाना खाना कपुलले कोजीमा लिएर जाँदैछ है हामीलाई। आज कपुलको चोइसै भयो, कपुलले बिचरा जे खाइ नै हुन्छ भन्थ्यो, मन्त्रमा गएको ठाउँै नरहेछ।
त्यही नभन आमाले त्यति देशी त झन् आमाले गाली।
खै के गल्लीको नाम त के हो थाहा भएन, कोजीको खोजी। ल अहिले चाहिँ फाइनल्ली कोजीको अगाडि आइपुगेको रहेछ।
फ्राई राइस पनि पाउँछ त्यहाँ, फ्राई राइस पनि पाउँछ।
यो रहेछ कोजी।
पाउँछ नि, पाउँछ होला।
के पाउन्न रे?
फ्राई राइस भात खान मन लाग्यो नि, हिजो भात नखाएको।
उठाएर खा आमा।
अहिले भेनालाई त भोकै लागेको छैन भनेको हिजो नि, के खाएर भनेर।
खाना रो।
यो त माथि चढ्ने हो।
पहिला पहिला त नुहाइ मुल त तोको चोइ सर्दै फेरि।
Welcome.
Welcome visitor no Koji. मलाई चाहिँ हेरी यो फ्रुटहरू बडा मन पऱ्यो है, डेकोरेसन पनि।
चिकन चिल्लीहरू कन्डकहरू खाऊँ है,
हजुर
चिकन चिल्ली कन्डकहरू खाऊँ के,
के के खुला छ त्यो खाने हो।
आमाहरूले
चिकन चिल्लीहरू खाऊँ कन्डक के अरे उस लाफिङ पाउँछ या लाफिङ चाख्ने आमाले चाख्छ त्यहाँबाट
यो त्यस्तो लाफिङ भन्ने फेरि कुखुराकै उसो हो,
कुखुराको साप।
फेरि भैँसीको उसो रहेछ कि भन्नु होला फेरि।
बफेलो भनेपछि त म त भैँसीको रहेछ कि। अनि आलु कतिवटा
लस्सी लस्सी
ड्रिङ्क लेख्दैछ बाबा, तपाईँ के खानुहुन्छ?
के
कुन कुन हुन्छ र?
ड्रिङ्क
प्लेन त होइन, के अरे आइसक्रिम हालेको
ड्रिङ्क?
Ice cream lassi,
drink त कहाँ खान्छ
होइन कि ड्रिङ्क भनेको तपाईँले कोक फेन्टा
आइसक्रिम लस्सी
सफ्ट ड्रिङ्क,
अथवा
उसैले कहाँ हुन्छ?
सफ्ट ड्रिङ्कहरू, सफ्ट ड्रिङ्क नखाने,
भेनिलावाला आइसक्रिम हाल्ने,
आइसक्रिम हालेर आइसक्रिम
अनि के अरू आलु स्टिक गरिदिनु न चारवटा
आलु त हाल्ने।
ससेज त खान्छ होला नि।
पाँचवटा।
आलु स्टिक
ज्यादा मिठो भएछ यिनीहरू खाँदै गर्नु
फेरि त अलिक ढिलै गर्छ।
हजुर।
मोमो सोमो।
ए अनि मलाई के अरे त्यो के भन्छ स्प्राइट लेमन।
के के पाएको छ त्यो त्यसले
मैले यतै
पनि आउँछ नि
भेनाको फ्राइड राइस, कपालको त स्प्राइट पनि आइपुगेको छैन।
आउँदैन।
मेरो फेन्टा।
एउटा चस्मा घरेगाउँको होटल स्टोरमा छोड्यो, एउटा यहाँ छोडेछ
एउटा घान्द्रुकमा छोडेछ,
ए आएको जति सकिसकेछ।
काजीमा छोडेर
त्यही बिस्तरामै बिहान हेरेको थिएँ, त्यहाँ भइगयो चस्मा चाहिँ।
के सक्यो?
जसमा छोरा छैन होला त।
हजुर।
हेलो
ल
के अरे कपुर नाम
ए भाइ,
मोजिटो।
त्यताबाट
मोहित हो कि भन्छ क्या?
को पित्ता खाना हो?
औषधि त होइन बिचरा।
ए डिस्चार्ज भइसकेको? ए ल ल, त्यसो भए त हामीलाई यहाँ
ओहो मम्मीको पनि बर्गर हो,
यहीँ राखेँ तपाईँले सेयर गरेर
अनि
अनि
तपाईँले हाल्नुहुन्छ।
खतरा रहेछ।
योहरू खाली गर्ने
त्यो चाहिँ बफेलो विङ्स,
बाबाको
यो पनि यतै हो।
भैँसीकै विङ्स जस्तो रहेछ।
यो प्लेट राखेँ तपाईँले यहाँ खानु।
आलु
चु भइहाल्छ।
ल।
चटपट हो।
सब यो चाहिँ चटपट।
त्यो च्याउ चाहिँ होइन त चटपट के हो?
ए चिकन चटपट यही हो। ल यो चाहिँ चिकन चटपट है, कस्तो रहेछ ट्राई गरौँ। चिकन चटपट एकदम फर्स्ट टाइम ट्राई गर्दै है। पहिला गरिदिने, मिठो रहेछ। केटीकेटीले जस्तो भन्नु पऱ्यो नि, यम्मी। ल खाऊ बाबु।
त्यो चिकन हो बफेलो विङ।
हजुर।
है भिड।
आज त अझै केही भिड छ र?